माघ 19 गते भित्र यी 5 राशीलाई धनलाभ, 3 राशीले यी काम नगर्नु, 2 राशीलाई महासंकट आउन सक्छ। विक्रम सम्वत 2081 साल माघ 13 गते आइतबारदेखि माघ 19 गते शनिबारसम्म, यानि कि इस्वी सम्वतको सन् 2025 जनवरी 26 देखि फेब्रुअरी 1 सम्मको समय कुन राशिका जातकका निम्ति कस्तो छ त? यो साता कुन राशिका जातकका निम्ति कुन क्षेत्रको कार्य शुभ छ भने कुन क्षेत्रको कार्य अशुभ छ, कुन क्षेत्रले लाभ तथा कुन क्षेत्रले हानि, कुन कार्य गर्ने कुन नगर्ने, यो साता कस्तो प्रकारको होसियारी अपनाउने, हप्ताभरका लागि तपाईले कस्तो प्रकारको सावधानी अपनाउन जरुरी देखिन्छ त? ग्रह गोचरको अवस्था सहितको गोचरी फल यानि कि साप्ताहिक राशिफल लिएर आइपुगेको छु। सबैभन्दा पहिले स्वीकार्नुहोस्, राधे राधे। ग्रहको स्थिति के छ त साताको शुभारम्भमा? वृष राशिमा देवगुरु बृहस्पति विराजमान हुनुहुन्छ, मिथुन राशिमा मंगल, कन्या राशिमा केतु, धनु राशिमा चन्द्रमा, मकर राशिमा भगवान सूर्य र बुध, कुम्भ राशिमा शुक्र र शनिदेव र मीन राशिमा राहु गएर बसेका छन्। यो त भयो गोचरमा ग्रहको स्थिति। अब आउनुहोस् तपाईको साता कसरी बित्नेवाला छ त? 12 राशिको राशि चर्चाको क्रममा पहिलो राशि मेष राशि। मेष राशिलाई यो साता उत्साह बढेर जानेछ, आत्मविश्वास पनि तपाईको राम्रो रहनेछ। जुन काम तपाईले अगाडिदेखि गर्दा गर्दै पनि रोकिएर रहेको थियो, त्यो पेन्डिङ रहेको रोकिएर रहेको कामहरू तपाईको थियो भने त्यसलाई तपाईले यो साता नयाँ सिराबाट सुरु गर्ने कोसिस गर्नुभयो भने त्यो कामबाट पनि तपाईलाई लाभ प्राप्त हुनेछ, पूर्णता प्राप्त हुनेछ, तपाईलाई सफलता प्राप्त हुनेछ। विद्यार्थी वर्गका लागि पनि परीक्षामा सफलता प्राप्त हुन सक्ने प्रबल सम्भावना देखिन्छ। आफ्नो मेहनत प्रयास चाहिँ जारी राख्नबाट पछाडि नहट्नुहोला है। र जो जागिरदारी हुनुहुन्छ, करियरको क्षेत्रमा हुनुहुन्छ, कामकाजको क्षेत्रमा सक्रियता जनाइरहनु भएको छ, विशेष गरी अब जागिरदारी सरकारी गैर सरकारी क्षेत्रमा जो कार्यरत हुनुहुन्छ, अर्काकै कम्पनीमा अथवा सङ्घ संस्थामा व्यावसायिक स्थलमा नोकरी जागिर गरिरहनु भएको छ, त्यस्ता कार्यक्षेत्रमा कुनै पनि प्रकारको मतभेद आदि बढ्न सक्छ। त्यो हुनाले कुनै पनि प्रकारको मतभेद सिर्जना नहोस् भन्नेमा आफू सचेत र सतर्क रहनुहोला। यो कुराको ध्यान तपाईँले दिनुपर्ने देखिन्छ। अरू ठिक छ तपाईँलाई। व्यापार बिजनेसमा संलग्न मेष राशिका जातकका निम्ति व्यापार व्यवसायमा पनि स्थिति अनुकूलता नै देखिन्छ। र यो साता मेष राशिका जातकले कुनै खास निर्णय लिनु छ भनेदेखि मङ्गलबार अथवा बुधबार लिनु तपाईँका लागि बुद्धिमानी हुनेछ। तपाईँलाई यो साताका लागि केसरी रङको प्रयोग तथा नियमित हनुमान चालिसा पाठ गर्नका लागि तपाईँलाई सल्लाह दिइन्छ। नियमित रूपमा हनुमान चालिसा पाठ गर्नुहोला। बजरङ्गी कृपाले तपाईँको सबै राम्रो भएर जानेछ। सप्ताह सुखद बित्नेछ, तपाईँको कल्याण हुनेछ। पालो वृष राशिको। वृष राशिका स्वामी शुक्र कुम्भ राशिमा शनिदेवका साथमा युक्ति गरेर विराजित रहेको अवस्था छ। यति बेला तपाईलाई यो साता धनको स्थितिमा सुधार भएर जाने देखिन्छ। यो साता भने खर्च भने तपाईले कन्ट्रोल गर्नुपर्ने अथवा खर्च कन्ट्रोलको कुनै पनि विकल्प देखिँदैन। तपाई विद्यार्थी वर्गका लागि समयको सदुपयोग गर्न सल्लाह छ हैन। तपाईको ग्याजेट्समा र सोसल मिडियामा समय खेर नफाल्नुहोस् भन्ने तपाईलाई अनुरोध छ, किनकि यो महत्त्वपूर्ण समय पनि टरेर जानेछ, बाँकी पछि पश्चाताप मात्रै हात पर्न सक्छ। जागिरे नोकरीमा संलग्न वृष राशिका जातकका लागि यो साता समय अनुकूल नै छ। कार्यक्षेत्रमा लाभ प्राप्तिकै अवसर तपाईका लागि मिल्ने देखिन्छ भने व्यापार व्यवसायमा सक्रिय मित्रहरूका लागि पनि राम्रो लाभ प्राप्त हुने प्रबल सम्भावना देखिन्छ। कुनै पनि महत्त्वपूर्ण काम, महत्त्वपूर्ण निर्णय आदि लिनु छ भने तपाईले शुक्रबार गरेको तपाईलाई बढी लाभ हुने देखिन्छ भने लाभदायक यात्राको योग पनि छ। कुनै यात्रा, टुर, भ्रमणको प्लान योजनाहरू बुनिरहनु भएको छ भने यो साता तपाई यात्रा गर्न सक्नुहुन्छ है। स्वास्थ्य तपाईको सुधार भएर जानेछ यो साता भने केसरी रङको प्रयोग तथा विशेष गरी ब्राउन कलरको प्रयोग पनि तपाईले गर्न सक्नुहुन्छ भने केसरी रङको प्रयोग, यी दुईवटा रङहरूको प्रयोग तपाईले बढी गर्ने र नियमित दुर्गा चालिसा पाठ गर्ने अथवा माता दुर्गाको आरती आराधना गरेको तपाईलाई राम्रो हुनेछ। तपाईको समय र सप्ताह सुखद बित्नेछ, अवश्यमेव कल्याण हुनेछ। अब पालो मिथुन राशिको। मिथुन राशिका स्वामी बुध मकर राशिमा सूर्यको साथमा रहेर युक्ति गरेको अवस्था छ। यतिखेर मिथुन राशिलाई यो साता भाग्यवर्धक समय देखिन्छ। विद्यार्थी वर्गका लागि सफलताकै योग देखिन्छ। जागिर नोकरी गरेका व्यक्तिहरूका लागि पनि समय उत्साहवर्धक नै मान्न सकिन्छ। आफूभन्दा सिनियर व्यक्तिबाट साथ सपोर्ट तपाईलाई प्राप्त होला। व्यापार व्यवसायमा सक्रिय मित्रहरूका लागि पनि लाभकै योग बनेको छ। तपाईलाई तर कसैसँग पनि कुनै पनि प्रकारको चर्को झर्को कस्साकसी नगर्नुमै, जति सक्दो विनम्र रहनुमै तपाईलाई लाभ हुने देखिन्छ। यो कुरामा भने सचेत रहनुहोला। तपाईले कुनै पनि महत्त्वपूर्ण निर्णय अथवा काम गर्नु छ भने सोमबार अथवा बुधबार गर्नु बुद्धिमानी हुनेछ यो साताका लागि भने। यो साताका लागि शुभ रङ रातो हुन आउँछ। नियमित भगवान सूर्यको पूजा उपासना गर्नुहोस्, सूर्यलाई जल चढाउनुहोस्। तपाईको समय र सप्ताह सुखद बित्नेछ, तपाईको कल्याण हुनेछ। पालो कर्कट राशिको। कर्कट राशिका स्वामी चन्द्रमा सप्ताहको शुभारम्भमा धनु राशिमा विराजित हुनुहुन्छ। यो साता तपाईको मनको जुन चिन्ता उल्झनहरू थियो नि त्यो दूर भएर जानेछ। विद्यार्थी वर्गका कर्कट राशिका जातकका लागि आफ्नो पढाइमा फोकस हुन सल्लाह छ, किनभने मन यताउता भड्किन जान सक्ने अथवा भड्किन सक्छ। त्यसैले तपाईलाई यो सल्लाह दिँदैछु। जागिरे कर्मचारी अथवा नोकरी गरिरहेका मित्रका लागि अथवा खेती किसानी मजदुरी गरिरहेका मित्रहरूका लागि पनि समय अनुकूल नै मान्न सकिन्छ। समयमा काम पुरा गर्नुहोस्। व्यापारमा सक्रिय मित्रहरूका लागि भने खर्च बढ्न सक्छ, अलिकति सतर्क रहनुहोला। कुनै खास र महत्त्वपूर्ण काम गर्नु छ, निर्णय लिनु छ भने कि सोमबार कि बिहिबार गर्नुहोला, तपाईँलाई राम्रो हुनेछ। यात्राबाट पनि लाभ प्राप्तिको योग तपाईँका लागि देखिन्छ भने मनमा कुराहरू लुकाएर कुण्ठाएर नराख्नुहोला, सेयर गर्ने बानी बसाल्नुहोला, यसैमा तपाईँको भलो छ। खानपान ठिक राख्नुहोस्। तपाईका लागि क्रिम कलरको प्रयोग यो साता शुभ हुने देखिन्छ भने नियमित भगवान शिवजीलाई एक लोटा जल चढाइराख्नुहोस्, तपाईको कल्याण हुनेछ। तपाईलाई समय र सप्ताह सुखद बित्ने अवश्यमेव छ। पालो अब अर्को राशि यानि कि सिंह राशिको। सिंह राशि तपाईको हो भने सिंह राशिका स्वामी सूर्य मकर राशिमा बुधका साथमा युक्ति गरेर विराजित भएको अवस्था छ। यतिखेर तपाईको आर्थिक स्थिति यो साता सुधार भएर जानेछ। विद्यार्थी वर्गका सिंह राशिका जातकलाई थप मेहनतको आवश्यकता देखिन्छ र तपाईको आफ्नो करियरमा विशेष गरी अनुकूल समय छ। जागिर पेसा नोकरी अथवा मेहनती मजदुरी गरिरहेका मित्रहरूका लागि पनि लाभकै स्थिति तपाईका लागि देखिन्छ भने आलस्यताको परित्यागको आवश्यकता भने तपाईका लागि देखिन्छ, किनभने अलिकति आलस्यता बढेर जान सक्छ। जागिरमा सन्तुष्टि छैन भने यो साता जागिर बदल्न सकिन्छ। करियरमा केही चेन्जिङ चाहनुभएका मित्रहरूका लागि पनि समय अनुकूल छ, तर सोच विचार गरेर मात्रै अगाडि बढ्नुहोला। व्यापार व्यवसायमा सक्रिय मित्रहरूका लागि लाभकै अवसर तपाईँलाई प्राप्त होला। कुनै पनि महत्त्वपूर्ण निर्णय फैसला आदि गर्नु छ भने कि बुधबार कि बिहिबार गर्नुहोला। यो साताका लागि शुभ रङ रातो हुन आउँछ भने नियमित सूर्यलाई जल चढाउने र हनुमान चालिसा पाठ गर्ने गरेको तपाईँलाई राम्रो हुन्छ। तपाईको समय र सप्ताह सुखद बित्छ, अवश्य नै कल्याण हुन्छ। कन्या राशिको पालो। कन्या राशिका स्वामी बुध सूर्यका साथमा मकर राशिमा विराजमान रहेको अवस्था छ। यति बेला तपाईका लागि यो साता आफ्नो कार्यक्षेत्रमा मेहनत अलिकति बढेर जान सक्छ। विद्यार्थी वर्गको फोकस पढाइमा भन्दा अन्यत्र जान सक्छ, सचेत रहनका लागि सल्लाह छ। जागिर गरिरहेका नोकरी गरिरहेका मित्रहरूका लागि अथवा कुनै न कुनै प्रकारको मजदुरी गरिरहेका मित्रहरूका लागि पनि समय ठिकै छ, राम्रो नै समय हो। तर आफूभन्दा सिनियर कर्मचारी सहकर्मीसँग सम्बन्ध नबिग्रियोस् भन्नेमा भने तपाईँले सचेत रहनुहोला। बाणीको कारणले अथवा व्यवहारको कारणले कतै सम्बन्ध बिग्रिने हो कि भन्नेमा तपाईँ विचार पुर्याउनु पर्ने देखिन्छ। आफूलाई धैर्य र विनम्र राख्ने कोसिस भरमकदुर गरिराख्नुहोला। व्यापार व्यवसायमा रहनुभएका मित्रहरूको लागि विशेष गरी सरकारी क्षेत्रबाट लाभ प्राप्तिको सम्भावना देखिन्छ तपाईँका लागि भने यो साता तपाईँले कुनै पनि प्रकारको महत्त्वपूर्ण निर्णय कामकाज आदि गर्नु छ, फैसला आदि गर्नु छ भने बुधबार र शुक्रबार गर्नु तपाईँका लागि बुद्धिमानी हुने देखिन्छ। यो साताका लागि शुभ रङ हरियो हुन आउँछ भने तपाईँले नियमित भगवान श्री गणेशको आरती आराधना गर्नुहोस्। गणेश भगवानको कृपा र अनुकम्पाले तपाईँलाई सबै राम्रो भएर जानेछ। समय र सप्ताह सुखद बित्नेछ, अवश्यमेव कल्याण हुनेछ। पालो तुला राशिको। तुला राशिका स्वामी शुक्र कुम्भ राशिमा शनिदेवका साथमा रहेर युक्ति गरेको अवस्था छ। यति बेला तपाईलाई यो साता थप मेहनत गराउनेवाला समय देखिन्छ। यति बेला है अलि मेहनत बढ्न सक्छ। विद्यार्थी वर्गका लागि समय ठिकै छ, मेहनत बढाएर लैजानुस् भन्ने सल्लाह भयो। समयको सदुपयोग गर्नुहोस्। जागिरदारी मित्रहरूका लागि, नोकरी गरिरहेका मित्रहरूका लागि समय अनुकूल नै देखिन्छ। मेहनतको पुरा फल तपाईँलाई प्राप्त हुने समय छ। व्यापार व्यवसायमा लगानी थप्ने अवस्था छ भने चाहिँ अब तपाईँले एकदमै सोच विचार गरेर मात्रै अगाडि बढ्नुहोला। गैर जरुरी चिजमा धन खर्च गर्नबाट तपाईँ पुरा जोगिनुपर्ने स्थिति छ। स्वास्थ्य तपाईँको उत्तम रहनेछ यो साता भने लाभदायक यात्राको योग भने तपाईका लागि देखिन्छ। कुनै यात्राहरूको योजनाहरू बुनिराख्नु भएको छ भने यो समयमा यात्रा गर्नुहोस्, लाभदायक हुनेछ, तपाईलाई लाभ प्राप्त हुनेछ। शुक्रबार गर्न सक्नुहुन्छ कुनै पनि महत्त्वपूर्ण कामकाजको महत्त्वपूर्ण निर्णयको फैसला आदि। केसरी रङको प्रयोग तथा नियमित दुर्गा चालिसा पाठ गरेको तुला राशिलाई राम्रो हुन्छ। दुर्गा चालिसा पाठ अथवा दुर्गा माताको आरती र आराधनाले अवश्यमेव तपाईको कल्याण हुनेछ। तपाईको समय र सप्ताह सुखद बित्नेछ। पालो वृश्चिक राशिको। वृश्चिक राशिका स्वामी मंगल मिथुन राशिमा विराजमान हुनुहुन्छ। यो साता तपाईलाई धनलाभको योग देखिन्छ है। विद्यार्थी वर्गका लागि राम्रो सफलता प्राप्त भएर जानेछ। जागिर नोकरी गरेका अथवा करियरमा सक्रिय मित्रहरूका लागि अलिकति गम्भीरताका साथ आफ्नो काममा पहिलो प्रायोरिटी दिनुपर्ने अवस्था छ। करियर बनाउनुहोस् पहिले, हैन, पहिले सही तरिकाले काम गरे पो लाभ हुन्छ र, हैन र। व्यापार व्यवसायमा पनि धनलाभको योग देखिन्छ तपाईका लागि है। यो साता कुनै खास र महत्त्वपूर्ण निर्णय गर्नु छ भने तपाईले मङ्गलबार गर्नु बुद्धिमानी हुने देखिन्छ। आफ्नो खानपानमा विशेष ध्यान दिनुहोला, स्वास्थ्यमा गडबडी आदि हुन सक्छ। यो साताका लागि शुभ रङ ब्राउन कलर यानि कि खैरो रङ तपाईका लागि शुभ हुन आउँछ भने तपाईले नियमित हनुमान चालिसा पाठ गर्नुहोस्। बजरङ्गी कृपाले तपाईको समय र सप्ताह सुखद बित्नेछ, अवश्यमेव तपाईको कल्याण हुनेछ। अब यसपछि अर्को राशि यानि कि धनु राशिको पालो। धनु राशिका स्वामी बृहस्पति वृष राशिमा विराजित हुनुहुन्छ। यति बेला तपाईलाई यो सप्ताह धार्मिक कार्यमा रुचि बढेर जानेछ। विद्यार्थी वर्गका लागि पढाइमा मन नजान सक्छ। विशेष गरी सोसल मिडिया र ग्याजेट्सको आकर्षणले यो समय र सप्ताह भविष्य बिगार्न सक्ने प्रबल सम्भावना रहन्छ। त्यो हुनाले सचेत रहनुहोला। जागिरदारे, कर्मचारी, नोकरी गर्ने मित्रका लागि अलिकति आलस्यता बढेर जान सक्छ। आलस्यता त्यागेर अगाडि बढ्न जरुरी देखिन्छ। समय लाभकै छ, केवल आलस्यता परित्यागको आवश्यकता भने तपाईका लागि रह्यो। समयमा काम सक्ने प्रयास हरदम गरिराख्नुहोस्। तपाईले काम समयमा नसक्ने अलिकति तपाईको राशिगत समस्या नै हो भन्छु मैले चाहिँ। व्यापारमा संलग्न धनु राशिलाई यो साता खर्च बढ्न सक्छ, ध्यान दिन तपाईलाई सल्लाह भयो। यो साता कुनै खास र महत्त्वपूर्ण निर्णय फैसला आदि लिनु छ भने बिहिबार अथवा शुक्रबार गर्न सक्नुहुनेछ। लामो दूरीको यो यात्रा भने तपाईले यो साता सकेसम्म नगर्नुहोला। लामो दूरीको यात्राबाट टाढा रहनुहोस्। यो साता पहेँलो रङको प्रयोग तथा नियमित भगवान श्री हरि विष्णुको आरती आराधना गरेको तपाईलाई राम्रो हुनेछ। समय र सप्ताह सुखद बित्नेछ, तपाईको कल्याण हुनेछ। पालो मकर राशिको। मकर राशिका स्वामी शनिदेव कुम्भ राशिमा शुक्रका साथमा युक्ति गरेर बसिरहेको अवस्था छ। मकर राशिका लागि यो साता आर्थिक स्थिति राम्रो भएर जानेछ। विद्यार्थी वर्गका लागि समय अनुकूल नै छ। मकर राशिलाई यो साता समय अनुकूल भएको कारणले समय खेर नफाल्नुहोला भन्ने सल्लाह भयो भने जागिरदारी मित्रका लागि यो साता असन्तुष्टि केही छ, जागिर बदल्न अथवा चेन्जिङ केही चाहिरहनु भएको छ आफ्नो करियरमा भने प्राइभेट सेक्टरमा रहेका मित्रहरूका लागि भने समय अनुकूल नै देखिन्छ। यो चेन्जिङका लागि, परिवर्तनका लागि अथवा केही सिफ्टिङहरू गर्नु छ भने तपाईँले यो समयमा गर्न सक्नुहुन्छ। काम परिवर्तन गर्न सकिने समय देखिन्छ। करियर बढाउन, तालिम ट्रेनिङ अथवा सिप सिक्नको लागि पनि समय अनुकूल देखिन्छ। व्यापार व्यवसायमा सक्रिय मित्रका लागि लगानी थप्न समेत सकिने समय छ। पुरा अनुकूल समय मान्न सकिन्छ तपाईँका लागि। कुनै पनि महत्त्वपूर्ण कामकाज, निर्णय आदि, फैसला आदि लिनु छ भने सोमबार अथवा शुक्रबार गर्नुहोला। आकाशे रङको प्रयोग तथा नियमित भगवान शङ्करलाई जल अर्पण गर्नुहोस्। शङ्कर भगवानको प्रिय मन्त्रहरूको जप गर्नुहोस्। ओम नमः शिवाय अथवा श्री शिवाय नमस्तुभ्याम जस्ता मन्त्रहरूको जप जति सक्दो धेरै गर्नुहोस्। तपाईँको समय र सप्ताह सुखद बित्नेछ, अवश्यमेव कल्याण हुनेछ। पालो कुम्भ राशिको। कुम्भ राशिका स्वामी शनि शुक्रका साथमा स्वगृही भनेको आफ्नै राशिमा विराजमान रहेको अवस्था छ। तपाईलाई यो युक्तिले धनलाभ हुन सक्ने सम्भावना देखिन्छ। विद्यार्थी वर्गका लागि सफलता प्राप्तिकै समय देखिन्छ। यो साता लग्जरी चिजमा तपाईको मन एकदमै ज्यादा आकर्षित भएर जान सक्छ यो समयमा, त्यसैले अलिक कन्ट्रोल गर्न तपाईलाई सल्लाह भयो। करियरमा लाभको समय छ, काम गर्नुभएकै छ र विशेष गरी जागिर, नोकरी अथवा किसानी, मजदुरी, लेबरी जे गरिरहनु भएको छ यो साता लाभको समय छ। कार्यक्षेत्रमा सक्रियता बढाउनको आवश्यकता रह्यो। आफ्नो कार्यक्षेत्रमा सक्रिय रहनुहोस् भन्ने तपाईँलाई सल्लाह भयो। र तपाईँले आफ्नो कार्यस्थल परिवर्तन गर्न चाहनुहुन्छ अथवा आफ्नो करियरमा केही न केही प्रकारको चेन्जिङ गर्न चाहनुभएका मित्रहरूका लागि पनि समय अनुकूल देखिन्छ। व्यापार व्यवसायमा पनि समय अनुकूल नै छ। समय अनुकूल रहेको कारणले यो समयमा जति मेहनत गर्न सक्यो त्यति तपाईँलाई लाभ प्राप्त हुने हो। कुनै पनि महत्त्वपूर्ण निर्णय फैसला आदि गर्नु छ भने तपाईँले बिहिबार अथवा शुक्रबार गर्नुहोला। स्वास्थ्य र खानपानमा अलिकति ध्यान दिनुहोला, स्वास्थ्यमा गडबडी आउन सक्छ। सेतो रङको प्रयोग तथा नियमित हनुमान चालिसा पाठ गरेको कुम्भ राशिलाई राम्रो हुन्छ। समय र सप्ताह सुखद बित्नेछ, तपाईँको कल्याण हुनेछ। अब अन्तिम राशि मीन राशिको पालो। मीन राशिका स्वामी बृहस्पति वृष राशिमा विराजित हुनुहुन्छ। यो साताको शुभारम्भमा यो साता धनलाभको योग देखिन्छ मीन राशिलाई। तपाईको धन पैसा फसेको थियो, रोकिएको थियो भने प्रयास गर्नुहोस्, यो साता फिर्ता भएर आउन देखिन्छ। प्रयास गर्नुहोस्, फिर्ता हुन सक्छ, प्राप्त हुन सक्छ। विद्यार्थी वर्गका लागि आलस्यता बढ्न सक्छ, आलस्यताको परित्याग गर्नुहोस्।
जागिरदारे मित्रका लागि मेहनत बढाउने समय छ, थप मेहनत गर्नु, सफलता तपाईकै हातमा पर्नेछ। व्यापार व्यवसायमा सक्रिय मित्रका लागि पनि आफ्नो व्यवसायमा मेहनत र समय बढाउनुस् भन्ने तपाईलाई सल्लाह भयो। र यो साता कुनै पनि महत्त्वपूर्ण निर्णय कामकाज आदि गर्नु छ भने सोमबार या बिहिबार गर्नु बुद्धिमानी हुनेछ। तपाईका लागि शुभ रङ पहेँलो हुन आउँछ भने तपाईले नियमित रूपमा ओम नमो भगवते वासुदेवायको मन्त्र जति सक्दो धेरै जप्नुहोस्, तपाईको साता शुभ हुनेछ। हाम्रो पनि तपाईलाई प्रार्थना छ, कामना छ कि तपाईहरू सबै 12वटै राशिको सप्ताह सुखद बितोस्, तपाईको कल्याण होस्। सुखिनः भवन्तु ते।